स्वसम्बाद दशौँ भाग। आत्मीय मित्रहरू, म हजुरहरूको कल्याण योगी रमेश आनन्द। हजुरहरू स्वसम्बाद भाग 10 मा हार्दिक स्वागत छ। स्वसम्बाद आफैसँग गरिएको कुरा हो। यो सुन्दा भित्री हृदयबाट सुन्नुहोला। जसरी हामीले बजारबाट चामल, दाल, सब्जी अरूकै हो किनेर ल्याएर केलाएर धोएर पकाउँछौँ, खान्छौँ, अनि त्यो हाम्रो रगत बन्छ, मासु बन्छ, हाम्रो हड्डी बन्छ। त्यस्तै यो ज्ञान पनि अरुबाट आएको हो। कानबाट सुनेर तपाईको मनभित्र जान्छ अनि हजुरले मनन गर्नुहुन्छ, चिन्तन गर्नुहुन्छ र अरुबाट आएको ज्ञानले तपाईलाई पनि उठाउँछ। उठोस् हजुरको ज्ञान, जागोस् हजुरको शक्ति, जागोस् हजुरको आत्मबल। दुःखको घडीमा मुखबाट निस्कने पहिलो शब्द हे भगवान। मानिस कति ठूलो नास्तिक किन नहोस्, कति नै अहंकारी किन नहोस्, कति नै संसारले जितेको ठान्ने किन नहोस्, जब जीवनले उसलाई कुनामा थिच्छ, जब समस्या सोच्न सक्ने सीमाभन्दा बाहिर जान्छ, जब मृत्यु नजिक आइरहेको अनुभूति हुन्छ, त्यही क्षण उसको मुखबाट कुनै तयारी बिना, कुनै अभ्यास बिना स्वतः निस्कने शब्द हुन्छ, हे भगवान। यो शब्द सिकाइएको होइन, यो शब्द पढाइएको होइन, यो शब्द संस्कारले मात्र आएको होइन। यो शब्द त मानिसको चेतनाभित्र गाडिएको स्मृति हो, जुन संकटले झकझक्याउँछ। बच्चा जन्मिँदा रोएर मद्दत माग्छ, जनावर खतरा देख्दा चिच्याउँछ, मानिस डर लाग्दा भगवान पुकार्छ। यी सबै एउटै सूत्रका भिन्न रूप हुन्। प्रश्न उठ्छ, किन? किन यस्तो व्यवस्था बनाइयो कि हामी संकटमा कसैलाई पुकार्न बाध्य हुन्छौँ? के यो संकेत होइन कि कसैले सुन्ने शक्ति छ? के यो प्रमाण होइन कि हाम्रो चेतनाले कुनै महान सहाराको अनुभूति बोकेको छ? जब हात आँखा अगाडि ल्याउँदा परेली आफै झप्किन्छ, जब घुँडामा प्रहार गर्दा खुट्टा उप्रिन्छ, तब त्यो सोचेर गरिएको क्रिया हुँदैन, त्यो प्राकृतिक प्रतिक्रिया हुन्छ। ठिक त्यसैगरी संकटमा हे भगवान भन्ने शब्द पनि प्राकृतिक प्रतिक्रिया हो। यसलाई धर्मले बाँध्नु पर्दैन, यसलाई दर्शनले जटिल बनाउनु पर्दैन, यसलाई त केवल स्वीकार गर्नुपर्छ। जीवनले जब हामीलाई नाङ्गो बनाउँछ, तब सत्य बाहिर आउँछ। त्यो सत्य हो कि हामी सबै कुनै न कुनै रूपमा सहाराको खोजीमा छौँ र त्यो सहाराको नाम जे भए पनि अनुभूति एउटै हुन्छ। यही अनुभूति बुझ्नु नै आत्मज्ञानको पहिलो ढोका हो। किन हरेक प्राणी संकटमा प्रार्थना गर्छ? प्रकृतिको सबैभन्दा गहिरो रहस्य। यस पृथ्वीमा कुनै पनि प्राणी यस्तो छैन जसले संकटमा मद्दत नचाहेको होस्। चराले आकाशमा खतरा देख्दा आवाज निकाल्छ, जनावरले चोट लाग्दा चिच्याउँछ, मानिसले डर लाग्दा भगवान सम्झन्छ। यी सबै अलग अलग होइनन्, यी एउटै प्राकृतिक नियमका अभिव्यक्ति हुन्। प्रकृतिले किन यस्तो व्यवस्था बनायो कि हरेक जीवले सहयोगको पुकार गर्न सकोस्? यदि पुकार्ने क्षमता दिइएको छ भने सुन्ने शक्ति पनि कतै न कतै हुनुपर्छ भन्ने तर्क स्वाभाविक रूपमा उठ्छ। प्रार्थना कुनै धार्मिक विधि होइन, प्रार्थना त अस्तित्वको गहिरो प्रतिक्रिया हो। जब मानिस असहाय हुन्छ, जब उसले आफैलाई बचाउन सक्दैन, तब उसको अहंकार गल्छ र चेतनाले सहाराको खोजी गर्छ। यही खोज नै प्रार्थना हो। हामीले प्रार्थनालाई मागसँग जोड्यौं, तर वास्तवमा प्रार्थना माग होइन, स्वीकारोक्ति हो। म एक्लो छैन भन्ने अनुभूति हो। संकटमा भगवान सम्झनु कमजोरी होइन, त्यो त सत्यको सामना हो। जीवनको सबैभन्दा इमान्दार क्षण संकटको क्षण हुन्छ, किनकि त्यति बेला कुनै नाटक चल्दैन। प्रकृतिले हामीलाई यो अनुभूति दिएको छ ताकि हामी केवल शरीर होइनौँ भन्ने सम्झन सकौँ। जब हामी यो बुझ्छौँ कि प्रार्थना कुनै धर्मको सम्पत्ति होइन, तर सम्पूर्ण जीवहरूको साझा भाषा हो, तब जीवनप्रतिको दृष्टिकोण बदलिन्छ।
यही रहस्य बुझ्न सके मानिसले डरलाई मित्र बनाउन सक्छ, असहायताबाट शक्ति निकाल्न सक्छ र संकटलाई पनि शिक्षामा बदल्न सक्छ। म अब भगवानसँग केही माग्दिनँ, केवल मार्गदर्शन माग्छु। आज म एउटा नयाँ निर्णय गर्दैछु। म अब भगवानसँग केही माग्दिनँ, न धन, न पद, न सुख, न सफलता, किनकि यी सबै बाहिरी वस्तु हुन् र बाहिरी वस्तुले भित्री खालीपन कहिल्यै भर्दैन। म अब केवल मार्गदर्शन माग्छु, किनकि सही बाटो थाहा भयो भने यात्रा आफै सम्भव हुन्छ। भगवानसँग माग्नु भनेको उहाँलाई नोकर सम्झिनु हो, तर मार्गदर्शन माग्नु भनेको उहाँलाई गुरु स्वीकार गर्नु हो। जब म भन्छु मलाई बाटो देखाऊ, तब म जिम्मेवारी पनि स्वीकार गर्छु, किनकि बाटो देखाइएपछि हिँड्नु मेरो काम हुन्छ। यही प्रार्थनाले मानिसलाई बलियो बनाउँछ। जीवनमा असफलता आउँछ, कठिनाई आउँछ, तर यदि दिशा सही छ भने ती सबै अनुभव बन्छन्, घाउ होइन। म अब प्रार्थनामा रोएर होइन, सचेत भएर उभिन्छु। मलाई सजिलो जीवन होइन, सही जीवन चाहिएको छ। मलाई पुरस्कार होइन, पात्रता चाहिएको छ। जब म मार्गदर्शन माग्छु, तब म आफ्ना कमजोरी स्वीकार गर्छु र आफ्ना सम्भावनाहरू खोल्छु। यही प्रार्थनाले आत्मबल जगाउँछ। यही प्रार्थनाले मानिसलाई भित्रबाट उठाउँछ। संसार बदल्नुभन्दा पहिला आफूलाई बुझ्न सकियो भने त्यो नै सबैभन्दा ठूलो सफलता हो र त्यो सफलतासम्म पुग्ने बाटो मार्गदर्शनबाट सुरु हुन्छ। प्रार्थना माग होइन, सही बाटो देखाउने प्रकाश हो। प्रार्थनालाई हामीले मागको सूची बनायौं, तर प्रार्थना त प्रकाश हो, जसले अँध्यारोमा दिशा देखाउँछ। जब कोठा अँध्यारो हुन्छ, हामी कुर्सी माग्दैनौँ, हामी बत्ती बाल्छौँ। ठिक त्यसै गरी जीवन अँध्यारो हुँदा धन, मान, सुविधा माग्नु समाधान होइन। समाधान त चेतनाको उज्यालो हो। प्रार्थनाले समस्या हटाउँदैन, प्रार्थनाले समस्या हेर्ने दृष्टि बदल्छ। जब दृष्टि बदलिन्छ, तब समस्या पनि पाठ बन्छ। सही प्रार्थना भनेको मलाई बचाऊ होइन, मलाई बुझ्न देऊ हो। जीवनले किन यो अनुभव दिइरहेको छ, म यसबाट के सिक्न सक्छु, म कहाँ सुधारिन सक्छु, यही प्रश्न प्रार्थनाको वास्तविक स्वरूप हो। यस्तो प्रार्थनाले मानिसलाई निर्भर होइन, सक्षम बनाउँछ। प्रकाश पाएको मानिस अन्धकारसँग डराउँदैन। जब हामी प्रार्थनालाई प्रकाशको रूपमा स्वीकार गर्छौं, तब जीवनको हरेक अनुभव अर्थपूर्ण बन्छ, चाहे त्यो सफलता होस् वा असफलता। यही बुझाइले आत्मालाई परिपक्व बनाउँछ र यात्रालाई पवित्र बनाउँछ। डर, असफलता र शङ्कामाथि हाँस्न सिकाउने प्रार्थना। डर जीवनको शत्रु होइन, डर त शिक्षक हो, तर हामीले उसलाई शत्रु बनाएर राख्यौं। सही प्रार्थनाले डर हटाउँदैन, डर बुझ्न सिकाउँछ। जब म प्रार्थना गर्छु, म भन्छु, मलाई डर देखाऊ, तर मलाई त्यसबाट भाग्न होइन, सामना गर्न शक्ति देऊ। असफलता अन्त्य होइन, असफलता प्रक्रिया हो, तर शङ्काले हामीलाई बीचमै रोक्छ। यही कारण म यस्तो प्रार्थना गर्छु जसले मलाई आफ्नै शङ्कामाथि हाँस्न सिकोस्। जब मानिस आफैमाथि हाँस्न सक्छ, तब ऊ स्वतन्त्र हुन्छ। यस्तो प्रार्थनाले मानिसलाई कठोर होइन, लचिलो बनाउँछ। जीवनमा चोट लाग्छ, तर चोटले तोड्दैन, बरु बलियो बनाउँछ। यही चेतनाबाट जन्मिएको प्रार्थना नै आत्मबलको मूल हो। प्रार्थना माग होइन, सही बाटो देखाउने प्रकाश हो। प्रार्थनालाई हामीले मागको सूची बनायौं, तर प्रार्थना त प्रकाश हो, जसले अँध्यारोमा दिशा देखाउँछ। जब कोठा अँध्यारो हुन्छ, हामी कुर्सी माग्दैनौँ, हामी बत्ती बाल्छौँ। ठिक त्यसै गरी जीवन अँध्यारो हुँदा धन, मान, सुविधा माग्नु समाधान होइन। समाधान त चेतनाको उज्यालो हो। प्रार्थनाले समस्या हटाउँदैन, प्रार्थनाले समस्या हेर्ने दृष्टि बदल्छ। जब दृष्टि बदलिन्छ, तब समस्या पनि पाठ बन्छ। सही प्रार्थना भनेको मलाई बचाऊ होइन, मलाई बुझ्न देऊ हो। जीवनले किन यो अनुभव दिइरहेको छ, म यसबाट के सिक्न सक्छु, म कहाँ सुधारिन सक्छु, यही प्रश्न प्रार्थनाको वास्तविक स्वरूप हो। यस्तो प्रार्थनाले मानिसलाई निर्भर होइन, सक्षम बनाउँछ।
प्रकाश पाएको मानिस अन्धकारसँग डराउँदैन। जब हामी प्रार्थनालाई प्रकाशको रूपमा स्वीकार गर्छौं, तब जीवनको हरेक अनुभव अर्थपूर्ण बन्छ, चाहे त्यो सफलता होस् वा असफलता। यही बुझाइले आत्मालाई परिपक्व बनाउँछ र यात्रालाई पवित्र बनाउँछ। डर, असफलता र शङ्कामाथि हाँस्न सिकाउने प्रार्थना। डर जीवनको शत्रु होइन, डर त शिक्षक हो, तर हामीले उसलाई शत्रु बनाएर राख्यौं। सही प्रार्थनाले डर हटाउँदैन, डर बुझ्न सिकाउँछ। जब म प्रार्थना गर्छु, म भन्छु, मलाई डर देखाऊ, तर मलाई त्यसबाट भाग्न होइन, सामना गर्न शक्ति देऊ। असफलता अन्त्य होइन, असफलता प्रक्रिया हो, तर शङ्काले हामीलाई बीचमै रोक्छ। यही कारण म यस्तो प्रार्थना गर्छु जसले मलाई आफ्नै शङ्कामाथि हाँस्न सिकोस्। जब मानिस आफैमाथि हाँस्न सक्छ, तब ऊ स्वतन्त्र हुन्छ। यस्तो प्रार्थनाले मानिसलाई कठोर होइन, लचिलो बनाउँछ। जीवनमा चोट लाग्छ, तर चोटले तोड्दैन, बरु बलियो बनाउँछ। यही चेतनाबाट जन्मिएको प्रार्थना नै आत्मबलको मूल हो। संसार जित्ने होइन, आत्मा उठाउने स्वसम्बाद। संसार जित्ने सपना धेरैले देख्छन्, तर आत्मा उठाउने हिम्मत थोरैले गर्छन्। बाहिरको जित देखिन्छ, भित्रको जित अनुभूति हुन्छ। स्वसम्बाद भनेको यही भित्री यात्राको सुरुवात हो। जब म आफैसँग इमान्दार भएर कुरा गर्छु, तब म बहाना बनाउन छोड्छु। आत्मासँग संवाद गर्न थालेपछि बाहिरी प्रशंसा र आलोचना दुवैको प्रभाव कम हुँदै जान्छ। यही स्वसम्वादले मानिसलाई स्थिर बनाउँछ। संसार बदलिन नबदलिए पनि दृष्टि बदलिन्छ र दृष्टि बदलिएपछि संसार फरक देखिन थाल्छ। आत्मा उठ्यो भने जीवन आफै अर्थपूर्ण हुन्छ। खाली हात आएको मानिस र अनन्त शक्तिसँगको संवाद। म यस संसारमा खाली हात आएको हुँ र एक दिन खाली हातै जानेछु। बीचको यो यात्रा मात्र मेरो जिम्मेवारी हो। जब म यो स्वीकार गर्छु, तब अहंकार झर्छ र संवाद सुरु हुन्छ। अनन्त शक्तिसँगको संवाद भनेको डराएर झुक्नु होइन, विश्वासले उभिनु हो। म सानो छु भन्ने स्वीकारोक्ति कमजोरी होइन, त्यो त यथार्थ हो। यही यथार्थबाट संवाद सुरु हुन्छ। जब म भन्छु, मलाई बाटो देखाऊ, तब म आफैलाई खोल्छु। यो संवादले मानिसलाई शान्त बनाउँछ, किनकि ऊ जान्दछ ऊ एक्लो छैन। मार्गदर्शन पाए जीवन आफै सफल बन्छ। सफलता कुनै गन्तव्य होइन, सफलता सही दिशामा हिँडिरहनु हो। मार्गदर्शन पाएको मानिस छिटो पुग्छ भन्ने होइन, तर ऊ भुल्दैन। जीवनमा आँधी आउँछ, बाटो हराउँछ, तर यदि दिशा स्पष्ट छ भने फेरि बाटो भेटिन्छ। यही कारण म मार्गदर्शनलाई सबैभन्दा ठूलो वरदान मान्छु। जब जीवनको कम्पास सही हुन्छ, तब गति आफै मिल्छ। सफल जीवन भनेको सजिलो जीवन होइन, सचेत जीवन हो र त्यो सचेतता मार्गदर्शनबाट सुरु हुन्छ।